किरात याक्थुङ चुम्लुङ माल्टाका अध्यक्ष श्री प्रेमराज फोम्बोज्यूबाट द्वय दीप पानसको दीप बालेर समुद्घाटन भइसकेको छ भने विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई यथास्थानमा उठेर राष्ट्रगानमा सरिक भइदिनु हुनका लागि म हार्दिक निवेदन गर्दछु। पापमानो एपमा मेदान लेन्छाङ बेरेमाई कुलो सातमाई पोखे ठेक्नेची पान्हा तातमाई पोखे केरेको आसेवारो सेवारो। सम्पूर्ण यस किरात याक्थुङ चुम्लुङ माल्टाले आयोजना गरिएको ऐतिहासिक चासोक तङनाम येले तम्बे 5085 साथै नयाँ वर्ष 2026 को शुभकामना आदान प्रदान कार्यक्रम सफल बनाउनका निमित्त किरात याक्थुङ चुम्लुङ माल्टाको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने हाम्रा श्रद्धेय विशिष्ट अतिथिगणहरू, सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई सर्वप्रथम त म किरात याक्थुङ चुम्लुङ माल्टाको सचिव साथै आज यस चासोक तङनाम येले तम्बे 5085 साथै नयाँ वर्ष 2026 को शुभकामना आदान प्रदान कार्यक्रमका सहजकर्ता प्रस्तोता दिपेन थप्लुङ लिम्बूको तर्फबाट सर्वप्रथम त स्वीकार्नुहोस् न्यानो अभिवादन, केरेको आसेवारो। हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइरहेका छौँ। यसर्थ कार्यक्रमलाई औपचारिक रूप दिलाउनका निमित्त हामीलाई सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा आजको यस ऐतिहासिक कार्यक्रमको सभाध्यक्षको आतिथ्यता ग्रहण गरिदिनुका लागि किरात याक्थुङ चुम्लुङ माल्टाका श्रद्धेय अध्यक्ष श्री प्रेमराज फोम्बोज्यूलाई म सभाध्यक्षको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा सभाध्यक्ष साथै हाम्रा ड्यासमा म निमन्त्रणा गर्नेछु विशिष्ट अतिथिज्यूहरू, उहाँहरूलाई हाम्रो सिलाङ सात्माले सम्मान गरिदिनु हुनको लागि हाम्रा अतिथि सत्कार सम्मान विभागका द्वय नयनकला माबोज्यू र सुस्मी खेमाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि यस किरात याक्थुङ चुम्लुङ माल्टाको स्थापना कालदेखि हालसम्म निरन्तर रूपमा विभिन्न क्षेत्रबाट विभिन्न माध्यमबाट साथ सहयोग गर्नुहुने लिम्बू याक्थुङहरूको अग्रज व्यक्तित्व, सहयोगी मनका धनी, समाजसेवी आदरणीय व्यक्तित्व हुनुहुन्छ चित्रहाङ तुम्बाफेज्यू हुनुहुन्छ। उहाँलाई जोरदार तालीको साथ सम्मान व्यक्त गर्दै यस मञ्चमा आइ आफ्नो विशिष्ट अतिथिको आतिथ्य ग्रहणको लागि।
आउँदैछ अरे।
सम्पूर्ण कार्यहरूलाई बन्द गरिएको छ। हामी केही समय पछाडि हामी लिम्बू स्वर्गेली लङ्गा लुमासेहरूले तयार गरिएको सगुन बिरपाने रक्सीले भन्न सक्दैनौँ, तर अवश्य पनि नेपालका हामी प्रकृति हामीले आज गरेको हामी सर्वप्रथम त हामी प्रकृतिलाई ग्रहण गर्दै प्रकृतिलाई
हाँस्न छोरी एउटा।
आतिथ्यता ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। श्रद्धेय महानुभावज्यूहरू, त्यसै गरी एनएमएफसी माल्टाका अध्यक्ष आदरणीय श्री राजेन्द्र विष्टज्यूलाई पनि म विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
क्या झिल्की आयो क्या?
त्यस्तै गरी विशिष्ट अतिथिकै आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि खुकुरी क्लब माल्टाको सचिव श्री रोशन साम्पाङज्यूलाई पनि म विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
राजेन्द्र आएन?
त्यस्तै गरी
खै त, ताल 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 खै त।
छापाली समाज माल्टाका महासचिव आदरणीय व्यक्तित्व श्री प्रकाश भण्डारीज्यूलाई पनि म यस मञ्चमा आई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी वारियर्सका अध्यक्ष आदरणीय व्यक्तित्व श्री असल योगदानलाई ससम्मान गर्दै हामीले आज यस ऐतिहासिक चासोक तङनाम येले तम्बेत 5085मा हामीले इतिहासकार राष्ट्रिय विभूतिहरूलाई ससम्मान व्यक्त गर्दै हामीले उहाँहरूलाई सम्मान व्यक्त गरिसकेका छौँ। अब भने शुभकामना मन्तव्यको रहेको छ। यस किरात याक्थुङ चुम्लुङ माल्टाको ऐतिहासिक कार्यक्रमलाई कला संस्कृति जगेर्ना गर्नका निमित्त पाल्नुहुने श्रद्धेय व्यक्तित्वज्यूहरूलाई किरात याक्थुङ चुम्लुङ माल्टाको तर्फ।
कार्यक्रम सञ्चालकज्यू, आजको यस सभालाई सभाध्यक्ष गरिरहनुभएका किरात याक्थुङ चुम्लुङ माल्टाका अध्यक्ष प्रेमराज फम्बुज्यू।
हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरू, यस ऐतिहासिक कार्यक्रमलाई सफल बनाउनका निमित्त पुगाएर पठाउनुभएको तुलनीय योगदानप्रति किरात याक्थुङ चुम्लुङ माल्टा सदैव आभार व्यक्त गर्न चाहन्छौँ। यस पछाडि भनेको धन्यवाद हाम्रा आमन्त्रित विशिष्ट अतिथिज्यूको शुभकामना मन्तव्यको कार्यक्रम रहेको हुँदा हामी शुभकामना मन्तव्यलाई हामी जोड्न चाहन्छौँ। आदरणीय व्यक्तित्वज्यूहरूको समय थोरै लाग्ने भएको हुँदा हामी शुभकामना मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यसर्थ तामाङ समाज माल्टाका वर्तमान अध्यक्ष हाम्रा यस कार्यक्रमका शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।